तर त्यसले के भनेको छ, तेरो छोरालाई सिधाइदिन्छु, तेरो फ्यामिलीलाई सिधाइदिन्छु, त मेरो बुढीलाई रन्डी, त्यसको रन्डी हो मेरो बुढी। मैले भन्नु केही छैन, भोलि बिहान सार्वजनिक हुँदाखेरि तेरो घर फ्यामिलीमा पनि इज्जतमा दाग नलागोस्, तँलाई सुझाव मेरो त्यो। त मिडियामा आइस पनि तेरो टाउको छिनाइदिन्छु भनेको छ डाइरेक्ट त्यसले।
दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालमा एउटा अडियो निकै नै भाइरल भइरहेको छ, जुन चाहिँ सचिन परियारको बुवाले दिनुभएको मिडियालाई भन्ने कुरा हामीले जानकारी पाएका छौँ। त्यो भिडियोमा यति गाली छन्, यति शब्दहरू छन्, त्यसको मूल्याङ्कन त दर्शकहरूले गर्नुहुन्छ होला, सुनिसकेपछि थाहा हुन्छ। र आज भनौँ न साइबर ब्युरो टेकु प्रहरी परिसर कुदिरहेको पनि देखेका थिएँ मैले होइन, जस्तो जयदाले पनि लिएर गइराख्नु भएको थियो। अब दुवैजनालाई एकमुष्ट स्वागत गर्न चाहेँ मिडियामा, के छ?
हजुर, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।
म जयदाईबाट छ्यास जोडिन्छु। आज तपाईँको ब्लग हेरेको थियौँ हामीले होइन, तेजेन्द्रजीलाई लिएर हिँडिरहनु भएको थियो, दौडिरहनु भएको थियो, के छ यो, किन दौडिनु भएको थियो अथवा के भयो यो विषयमा अलिकति अगाडि जाउँ न।
होइन, अहिले म दिउँसो यहाँ ठ्याक्कै आइपुगेँ अफिसमा होइन। आउँदाखेरि एउटा मैले अडियो सुन्न पाएँ, एउटा मान्छे त्यो पछि हामीले अब को हामीलाई थाहा छैन। अनि हाम्रो तेजेन्द्रजीलाई चाहिँ होइन एकदम फोन गरेर राति होइन राति त्यो मैले टोटल प्रायः अहिले त होइन सबै दर्शकवृन्दले नै सुनिसक्नुभयो होइन, एकदम सुन्नै नसक्ने गाली, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, सय हजारौँचोटि।
राति 10:30 बजे
ल के होइन, तेजेन्द्र त एउटा आफ्नो ठाउँमा भइसकेको मान्छे हो, अलिकति होइन के भन्छ त्यसलाई, एडल्ट मान्छे हो। तर उसको छोरोलाई पनि सचिन परियार एकदम मलाई एकदम मनपर्ने एउटा बाल गायकहरूमध्येमा एकदमै मनपर्ने गायक भनेको मलाई सचिन परियार। सचिन परियारलाई मारिदिन्छु भन्छ, पशुपतिमा जलाइदिन्छु भन्छ, उसको बुढीकोलाई फोन दिएछ, उसलाई अरे मा मु केटीहरूलाई भनिरहेको छ। त्यो भनेपछि अलिकति दिमाग सड्क्यो के, दिमाग सड्क्यो। हामीले पनि फोन गरेँ त्यो मान्छेलाई, उसले उठाएन। अनि त्यसपछि मैले के भने जाउँ चौकीमा जाउँ, साइबरमा जाउँ, हनुमान ढोका जाउँ, सबै ठाउँमा जाउँ भनेर मैले भने। अनि गयौँ हामी साइबर पनि गयौँ, साइबरले त्यहाँ लिन मिल्दैन भन्नुभयो, त्यहाँ यहाँभन्दा अझ उता के अरे टेकु परिसरमा राम्रो हुन्छ भन्नुभयो। म जहिले हनुमान ढोका भन्ने बानी छ, पहिला पहिला हनुमान ढोका थियो हाम्रो काठमाडौँको, तर टेकु परिसरमा गयो। टेकु परिसरमा गएपछि होइन हामी सबै गयौँ। गएपछि त्यहाँको प्रहरी भाइहरूले फोन गर्नुभयो त्यो मान्छेलाई, त्यो बेला उठायो। त्यो बेला पनि प्रहरीहरूलाई समेत धम्की हानिरहेको थियो। अनि जब के अरे होइन टेकु परिसरबाट बोलायो भनेपछि अलिकति त्यो मान्छे कुल डाउन आयो। भने मतलब हामीले रिपोर्ट नलायो भए त होइन तेजेन्द्रलाई त कुटै रहेछ, हानेर काट्छु भनिरहेछ। र तेजेन्द्र त एकदम एडल्ट मान्छे हो, उसले आफ्नो सुरक्षा गर्न सक्ला। उसको छोरो सचिन परियारलाई त्यो बिचरो बच्चो भर्खर अहिले भर्खर अपरेसन भएर आइरहेछ, उसलाई मार्छु भनिरहेछ, उसको बुढीलाई मार्छु भनिरहेछ। त्यहाँ जोगाउने कसले त? मेरो पहिलो प्राथमिकता के भने सबभन्दा पहिला हामी प्रहरीलाई खबर गर्नुपर्छ भनेर त्यो गयो। अनि हामी टेकु परिसर गएपछि त्यहाँबाट के भोलि उहाँ के अरे जिल्ला प्रशासन कार्यालय हाम्रो यहीँ बबरमल नजिकै सिडिओ कार्यालयमा त्यहाँ गर्ने भनेको छ।
सिडिओ कार्यालय जिल्ला प्रशासन,
हामी त्यहाँ पनि जान्छौँ भोलि बिहान। अब त्यहाँ पनि भएन भने त्यसपछि होइन हामी जनताको माझमा जान्छौँ।
जस्तो मैले तेजेन्द्रजीलाई जोड्न चाहेँ, जस्तो यो बेलुकाको घटना 10 बजीको भन्नुभएको छ होइन, उसले त्यहाँ गरेका प्रहारहरूमा के तपाईँहरूको व्यक्तिगत दुश्मनी हो अथवा त्यो व्यक्तिलाई चिन्नुहुन्छ अथवा के छ, यो खास कुरा के हो? फ्याट्टै त्यताबाट जाउँ त।
त्यो व्यक्तिको मैले चिन्दिनँ, त्यो व्यक्तिको मेरो घर फ्यामिलीमा आएर भान्ने को हो त्यो, त्यसलाई अधिकार कहाँबाट दिइएको छ हैन? अनि लगायत अनि मलाई चाहिँ मलाई गाली, मैले गाली सहन नसकेर मेरो एउटा बुढीलाई महिला बोलिसक्यो भने त पुरुषसित पुरुषले अलि नरम भएर बोल्छ कि भनेको त मेरी बुढीलाई त झन् भन्नु नभन्नु भन्यो भने उसले त
त्यो गाली सबै धेरै च्यानलमा आइसकेको सुन्नु होला,
त्यो पुरै तपाईँहरू वास्तविकता सुन्न चाहनुहुन्छ भने तेजेन्द्रसित फेसबुकमा जोडेर म्यासेन्जरमा जोडिनुहोस्, म तपाईँहरूलाई प्रत्येकलाई त्यो चाहिँ कस्तो बोलेको छ त्यो व्यक्ति भनेर म चाहिँ दिन सक्छु।
सक्दैन, जुबाले सक्दैन।
तर त्यो बोल्दै गर्दाखेरि म एक्लै हिँड्ने मान्छे, म सामान्य मान्छे, म त्यत्रो हुनार मान्छे पनि होइन नि त। तर सचिन परियारको विषयमा आएर मेरो छोरा हो यार, त्यो त मेरो त जार त होइन नि त, त्यसले त मलाई त त्यो जार सम्बन्ध भन्दा नि अझै डेन्जर टाइपले थर्कायो। त्यसको त मैले त केही पनि खाएको छैन, त्यसलाई त म चिन्दा पनि चिन्दिनँ। अनि के गर्यो आज म
अहिले जस्तो दुश्मनी कहाँबाट आयो क्या, तेजेन्द्रसँग दुश्मनी कहाँबाट आयो? यो कज पनि हुन्छ नि, त्यो व्यक्तिले तपाईँमाथि प्रहार गर्नुमा केही दुश्मनी छ, केही छ?
यो मलाई थाहा छैन कि यो दुश्मनी यहीँबाट आयो भन्ने पनि अझै पनि म अन्यलमा छु के कहाँबाट आयो त, कसले थर्कायो त मलाई, कसले लगाइयो त त्यसरी थर्काउनलाई? यहाँ चाहिँ षड्यन्त्र पनि भइराखेको छ। तेजेन्द्र परियारलाई सिधाइदे हामी छौँ भन्ने टाइपको पनि कुरा कतैबाट गए जस्तो लाग्छ कि, तर मेरै घर फ्यामिलीभित्रैबाट गएको छ जस्तो लाग्छ। तर मेरो कान्छी बुढी होइन, मसँग कान्छी बुढी, सचिन परियार, सोनिया परियार, सङ्गम परियार अनि माया परियार र तेजेन्द्र परियार मात्रै घर फ्यामिलीमा छौँ। तर सचिन परियारको आमा चाहिँ अहिले बाहिर हुनुहुन्छ होइन, उहाँहरूलाई मैले केही पनि भन्न चाहन्न। मैले फोन गरेर सोधेँ बुझेँ, उसले पनि मैले चिन्दिनँ भन्दैछ। चिन्दिनँ भनिसके पछाडि जेठी सचिन परियारलाई जन्माउने आमाले पनि तँलाई मैले थर्काएको मान्छे चिन्दिनँ भनिसके पछाडि त केस कस्तो छ भने उसले त मेरी कान्छी बुढीलाई फोन हानेर थर्काएर त सौतामाथि आउने त कस्ती रन्डी होस् भनेर भनेको छ के। त्यो भाषा शैली त्यही हो त हामीलाई भन्ने, त्यसको त हामीले त केही पनि खाएको छैनौँ। अनि त सौतामाथि आउने कहाँ होस्, किन कसरी आइस त को होस् भनेपछि सौतामाथि भनेपछि त अब मेरो घर फ्यामिलीको चाहिँ बाहिर चर्चा भइरहेको छ, हामीलाई दुनियाँले चाहिँ मेरो त जेठीले चाहिँ मिडियामा आए पनि मेरै बेइज्जत हो, छोरो मिडियामा आए नि छोरो मिडियामा आए त मेरो इज्जत हो, छोरोलाई चाहिँ राम्रो गरेछ। तर मेरो कान्छी बुढी आए पनि मेरो बेइज्जत हो, अनि मेरो कसैले आफन्तीले नराम्रो गर्दै पनि मेरै बेइज्जत तेजेन्द्र परियारमाथि। अनि ऊ चाहिँ के कारणले चाहिँ आएर राति 10:30 बजे उसले चाहिँ मलाई फोन गरेको छ, 10 बजेर 34 मिनट जाँदा एउटा नम्बरबाट गरेको छ, फेरि 45 मिनट जाँदाखेरि फेरि उसले फोन गर्दाखेरि ठ्याक्कै 39 मिनट 33 सेकेन्डमा उसको चाहिँ फोन रेकर्ड चाहिँ मैले उसले के भनेर धम्काउँछ त, सुरुमै भनेको छ डिएसपी हो म, गुल्मीको हो म होइन, त्यसको कतिसम्म पावर रहेछ त, तेरो औकात के छ अरे, तेरो औकात के छ भनेर भन्दाखेरि मलाई कति रिस उठ्यो होला। म त्यो बेला त भन्थेँ होला नि त, म अलिकति संवेदनशील नबोल्दाखेरि होइन।
जस्तो जय दाइ तपाईँले पुरै अडियो त सुन्नुभयो होइन, त्यस्तरी जुन एउटा बोल्ने व्यक्तिहरूलाई चाहिँ कारवाही कस्तो हुन्छ होला अथवा के छ?
सुन्नु होइन, कारबाही गर्नै पर्छ। एउटा म नेपाल प्रहरीलाई भन्न चाहन्छु भने कारबाही गराउनै पर्छ, किनभने मैले अघि पनि भने सुरुवातमा होइन
के पशुपति मन्दिर हाम्रो मान्छेको चाहिँ बलिदान दिने मन्दिर हो त? उसले त तँलाई पशुपतिमा लाएर तँलाई खुवाइदिन्छु टाउको, तँलाई चाहिँ पशुपतिमा लगाएर चाहिँ हामी भोग हालिन्छ, म हाल्छु भनेको छ त्यो मान्छेले।
भनेको छ, मैले सुनेको छु। जस्तै एउटा चिज होइन, उसलाई तेजेन्द्रलाई मात्र भने भए म त्यति भए किन हामी केटाहरूको होइन केही न केही चिज हुन्छ, त्यो यताउता दुश्मनी हुन्छ, त्यो मतलब थिएन।
अनि त्यो के हो? हो
एउटा सचिन परियार एउटा बच्चा आएर अहिले त्यत्रो भर्खर अपरेसन भएर आइरहेछ, सचिन परियारलाई मारिदिन्छु भनिरहेछ, उसको बुढी कान्छी हो जेठी हो मलाई मतलब छैन, तर एउटा नारी हो नि त, उसलाई के अरे ए के के भनेको छ सबले सुनिसक्नु होला त्यो अडियो होइन, त्यो भनिरहेछ। त्यो मान्छेलाई त हामीले छोड्नु भएन नि त। अब हामीले प्रहरीमा दिएका छौँ, हामी उहाँ गयौँ के अरे क्या फर्स्टमा गयो के अरे साइबर ब्युरो गयौँ, त्यसपछि हामी उहाँ टेकु परिसरमा गयौँ, भोलि हामी उहाँ जाँदैछौँ के अरे जिल्ला अदालत।
हामी साइबर क्राइम ब्युरो
तर अलिक यो मान्छे होइन अलिकति पावर जस्तो लाग्यो मलाई, किनभने दुई ठाउँमा निवेदन दर्ता हुँदैन यार।
जिल्ला प्रशासन कार्यालय सिडिओ।
रवि लामिछानेको त तुरुन्तै गृहमन्त्री भइसक्यो मान्छेको त केस त तुरुन्तै यहाँ सफाइ भइसकेको थियो। तर एउटा नेपाली नागरिकले पर्दा चाहिँ नहुने, एउटा अलिकति हल्का हल्का मात्रै हिन्स दिन्छु होइन। भोलिबाट मेरो सुटिङ छ, देउरालीमा लागेको मागेको होइन, त्यो कारणले अलिकति म सुटिङ छौन्जेल बोल्न मिल्दैन होइन। म उसको केसमा जाँदाखेरि मलाई होइन साइबर ब्युरोमा मलाई दुईजना त्यहाँको प्रहरी नै होला, भित्र बसेपछि प्रहरी नै होला, उहाँले मलाई थर्काउनु भएको थियो। त्यो केही दिन अगाडि डिल्लीराम खनाल र करिश्मा मानन्धर दिदीको बारेमा मैले के इन्टरभ्यू दिएको थिएँ। करिश्मा दिदी हाम्रो फिल्म लाइनको एकदम जेन्युन, म त बच्चादेखि उहाँको फ्यान हो। उहाँको बारेमा कसैले के बोल्दाखेरि म बोल्दिनँ, केही चिज बोल्दाखेरि मैले केही नराम्रो पनि बोलाएर हुन्छ मैले होइन। अलिकति पछि आएर मैले हेरेँ होइन, त्यो सबै इन्टरभ्यू हेरेँ, इन्टरभ्यू हेर्दाखेरि होइन मैले के पनि बोलाएर हुन्छ। मैले के भनेको थिएँ, के भनेको छु भने डिल्लीराम खनाल जसले करिश्मा मानन्धर र रवि लामिछाने लिभिङ टुगेदरमा अमेरिकामा बस्नु भएको थियो भनेर जुन एउटा न्युज आयो, त्यो बारेमा मैले करिश्मा दिदीको सपोर्ट ल्याएको थिएँ। त्यो बेला अनि डिल्लीराममा पक्राउ भनेर आयो, मैले इन्टरभ्यूमा के भनेको छु भने डिल्लीराम आफै जानुभएको हो, हामीलाई भन्नुभएको थियो नि त, इन्टरभ्यूमा भन्नुभएको थियो म आफै जाँदैछु, म आफै जाँदैछु भनेर भन्नुभएको थियो। उहाँ जानुभयो, उहाँ पक्राउ पर्नुभयो, ओके अहिले पनि कस्टडीमै हुनुहुन्छ। अनि त्यो बेला मैले के भनेको थिएँ भने नेपालमा प्रहरीहरूले कहिले पनि होइन अपराधीलाई घरमा गएर समाउँदैन, आफै जानुपर्छ भनेको थिएँ मैले। अहिले पनि भन्छु, संसद भवनमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा खै को ज्यानमारा के अरे सांसद आयो, उसलाई समाना भनेर यत्रो लफडा निस्काएन पहिला।
अब रवि लामिछाने छैन नि त, समाएर देखायो भयो नि त। त्यो नि बोल्न नपाउने हामीले, त्यो बेला मैले बोलेको थिएँ नेपाल प्रहरीले किन समाएन। एउटा मैले एउटा त्यो दुईजना प्रहरी को मलाई थाहा छैन, साइबर ब्युरोको दुईजना ज्याङ्गो ज्याङ्गो हुनुहुन्थ्यो। मलाई उहाँकै बारेमा म निवेदन दिन गएको थिएँ होइन। अरू सबले होइन, सबै प्रहरीले मलाई रेस्पेक्ट गर्नुभयो। त्यो बेला पुण्य गौतम पनि आइपुग्नु भएको थियो। अनि सबै हाम्रो हात मिलाउने नमस्ते समस्ते ऊ भयो होइन। तर एकजना मान्छे आएर ज्याङ्गो टाइपको मोटे मोटे टाइपको मान्छे आएर गोरे गोरे टाइपको मान्छे आएर तपाईँ भित्र आउनु त भन्यो। त्यो बेला अन्य उहाँहरू चाहिँ निवेदन लेखाउँदै हुनुहुन्थ्यो। भित्र गएपछि मलाई के तपाईँ यहाँ सार्वजनिक रूपमा माफी माग्नु, मैले के को निउमा माफी माग्ने? जस्तै कलौटेलाई ज्यान मार्ने धम्की आयो त्यो नम्बरबाट, त्यही केस उसले ल्याएको छैन साइबर ब्युरोले। अनि भने मतलब नेपाल प्रहरीको बारेमा मैले नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई अहिले जति तलब छ तेब्बर बनाउनु पर्यो भनेर मैले बोल्दाखेरि उनीहरूले किन मलाई तारिफ गर्दैनन् त? अनि म एकछिन यो सिधाउनु पर्छ।
जस्तो अब
उसको त्यहाँ साइबर ब्युरोमा उसको लिएन। मैले के बोलेको थिएँ पहिला डिल्लीराम खनालको बारेमा, मोबाइल टिभी, मेरो मोबाइल टिभी ह्याक हुँदाखेरि म पनि त्यहाँ गएर बिहान बिहानै फेरि 5 बजीदेखि होइन दिनभर त्यहाँ खटिरहेको थिएँ। उहाँले पत्ता लगाउन सक्नु भएन, मैले भन्न नपाउनु, मेरो भाइहरूले पत्ता लगायो भने मैले इन्टरभ्यूमा बोले यति हो, साइबर ब्युरोले पत्ता लगाउन सकेन, मेरो भाइहरूले मोबाइल टिभी फर्काएर ल्यायो, मैले भन्न नपाउनु। हामीले प्रधानमन्त्रीको बारेमा बोल्न मिल्छ, हामीले राष्ट्रपतिको बारेमा बोल्न मिल्छ, हामीले राजाको बारेमा बोल्न मिल्छ यो गणतन्त्रमा। अनि केही प्रहरीहरूको एउटा मिस्टेकलाई हामीले औल्याउन नपाउनु। मलाई माफीनामा लेख्ने, लेखिदिने एउटा इन्डियामा म किन लेख्ने? ओके म आउँछु, अदालतमा लड्न आउँछु यदि यस्तै च्यालेन्ज हो भने। एउटा म उसको उसलाई मार्छु भनेर ऊ मैले अहिले नै भन्छु, उसलाई मतलब छैन मलाई। उसको छोरो एउटा भर्खरको एउटा भर्खर अपरेसन गरेर निस्किरहेछ, उसको नामको पैसा अरूले खाइदिइरहेछ। सचिन परियारको एउटा के अरे बडी चेकअप गर्नु पर्दाखेरि पैसा हुँदैन। अहिले निवेदन लेख्ने बेला उसमा पैसा थिएन, थिएन।
छैन सर, पैसा छैन मसँग, केही पनि छैन।
होला उसले कहिलेकाहीँ होइन, म चाहिँ मान्छे हो, ऊ पनि कहिलेकाहीँ मान्छेको जातो कहिलेकाहीँ खाइन्छ होइन।
होइन खर्च भयो।
खाँदाखेरि एउटा कुरो उसले एउटा उसको छोरो त उइसै छ नि त सचिन परियार। बिचमा आमा पनि आउनु भएको थियो, जब त्यो इन्द्रेणीमा 9 लाख रुपियाँ के कति 9 लाख त भनेको, ल म मेरो अगाडि ल्याओस् हिसाब, त्यो जसले उठायो होइन तिनीहरू गाला फुटेको म हानिदिन्छु। 9 लाख भने मेरो अगाडि आउन, साला करोडौँ उठाएर 9 लाख भने ल ओके 9 लाख, ओके 9 लाख, 9 लाख कसले ल ओके त्यतिजनालाई नदियो, उसको छोरोको नाम राख्ने भए हुँदैन थियो। उसको छोरोमा अहिले भर्खरको बच्चा छ, ठुलो भएपछि न 5 वर्षपछि र ब्याङ्कमा राखे पनि मुद्दती खातामा राख्यो भने डबल हुन्छ, राखिदिउँ न सचिन परियारको नाममा, इन्द्रेणीको नाममा राख्ने हो। त्यो उनीहरूको कुरो होइन, यसमा म बोल्दैन। आजको केसमा चाहिँ मलाई साइबर ब्युरो देखेर एकदमै एकदमै घिन लागेर आयो मलाई। के अरे तल समाइदिउँ भन्छ मलाई। मेरो फेरि भोलिबाट सुटिङ छ क्या, देउरालीमा लागेको माया भनेको भोलिबाट सुटिङ फर्स्ट दिनमै क्लाइमेक्स राखेर, क्लाइमेक्स भने एक दिनमा केही नै भने तिमीहरूलाई थाहा छ 5-10 लाख खर्च हुन्छ एक दिनमा के। म यदि सुटिङमा पुग्न सकिनँ भने 5-10 लाख मेरो कारणले गर्दाखेरि घाटा खान्छ के। म त अचम्म परेँ। म त तपाईँले किन बोल्नुभयो माफीनामा लेख्नुपर्छ भनेर दुईजना होइन, मैले फोटो खिचेको छु, यो हाल्दै पनि हुन्छ म दिउँला होइन, दुईजना मान्छेले। अनि एउटा गलत कुरालाई गलत भन्न नपाउनु यो गणतन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ। मैले के बोलेको थिएँ त्यो डिल्लीराम खनालको बारेमा, किन मलाई थाहा छ नि त, पहिला पनि मेरो फेसबुक ह्याक हुँदा के गर्यो त साइबर ब्युरोले? त्यो बेला मेरो होइन झन्डै 10 लाख फलोवर थियो, रवि लामिछानेको त्यो बेला 3.5-4 लाख थियो, सबभन्दा बढी फलोवर हुने मान्छे हो फेसबुकमा। त्यो बेला मलाई जवाब के दिएको थियो, त्यो बेला चाहिँ अहिले चाहिँ भोटाटीमा छ, त्यो बेला टेको परिसरमा थियो एउटा त्यो टेन्ट जस्तो बनाएर राख्थ्यो। त्यो बेला के भने ए नयाँ फेसबुक खोल्न एकछिन सजिलो हुन्छ, हामी खोलिदिन्छौँ, नयाँ खोल्नुहोस् रे। मलाई नयाँ त खोलिन्छ, त्यो मलाई पनि थाहा छ कसरी खोल्ने भनेर, तर त्यो मेरो त 10 लाख फलोवर कहाँ जान्छ त? अनि त्यो मेरो फेसबुकबाट केही गलत काम भयो भने कसले जिम्मेवारी लिन्छ? अस्ति मेरो मोबाइल टिभी ह्याक भयो, मैले त्यहीँ दिएको थिएँ, उहाँले पत्ता लगाउनु सक्नु भएन, सिधै भनिदिनु सक्नु भएन।
हामीले सक्दैनौँ भन्नुभयो। मसँग कल रेकर्ड छ, मैले सबै त्यहाँ निवेदन पनि दिएको छु, मैले त्यो अनलाइन खै फर्म भर्नु भन्नुभएको थियो त्यो पनि भरेको छु। मैले त्यो बोल्न नपाउनु, अब मेरो भाइहरूले ल्यायो त, मैले त्यो भनिहालेको छु, त्यो इन्टरभ्यू पनि भनेको थिएँ। S20 सामसुङको S20 मोबाइलबाट मेरो ह्याक गरेको छ, नेपालबाट ह्याक गरेको छ। विदेशबाट भए भए ओके सकेन, तर विदेश पनि सक्नु पऱ्यो नि त। नेपाल प्रहरी भनेको म पहिले भन्छु नि त, वर्ल्डको टप 5मा पर्ने हो प्रहरी। म जहिले नै बोलेको छु त, यो बारेमा किन बोल्दैन प्रहरीहरू? त्यो दुईजना को तर आउटड्रेसमा थियो होइन, पोस्ट के हो मलाई थाहा छैन। भने म भोलि सुटिङ छ होइन, उसको बारेमा निवेदन दिन गइरहेको छु। तपाईँले यो बोल्नुभयो, सार्वजनिक रूपमा माफी माग्नुपर्छ, तपाईँले निवेदन दिनुपर्छ र भन्छ ल। ए मैले निवेदन दिएर माफी मागेपछि त म अपराधी भइनँ। अनि साइबर ब्युरोको प्रहरीहरूले त्यो भन्ने हो, म त उसलाई ज्यान मार्छु भन्यो, उसलाई मात्र होइन, उसको छोरोलाई उसको बुढीलाई पशुपतिमा लगाएर काट्छु भनेपछि म निवेदन दिन गएको हो। म पनि सबै काम छोडेर, किनभने एउटा सबैले होइन सबैलाई साथ दिँदैन क्या। यदि उसँग पैसा हुने हो भने होइन सबैजना मान्छे आउँछन्। कृष्ण कँडेल किन आयो, अन्य अनेकौँ त्यो युट्युबरहरू किन आयो उनीहरूको पछि पैसा उठाउनु थियो। तर म त होइन नि त, मैले तिमीहरूको नाममा कहिले पैसा उठाउँछु? म आफ्नो तरिकाले सहयोग गरिरहेको छु, आफ्नो पर्सनल रूपमा उनीहरूलाई। अनि दिन गयो अब नेपाल प्रहरी, म त जहिले पनि होइन तारिफ गर्ने मान्छे, वर्ल्डको टप 5 भनेर हो कि होइन, पहिला पनि मैले सुनेको थिएँ होइन, मेरो बाउले भन्नुहुन्थ्यो, मेरो दाइले भन्नुहुन्थ्यो होइन, होला जस्तो लाग्थ्यो होइन, म त छक्क परेँ।
त्यस्तो भए तेजेन्द्र सर, अब भनौँ न तपाईँ कुदिरहनु भएको छ, सम्भवतः त्यो हिसाबले पनि कानुनी प्रक्रिया अगाडि बढ्ला। यदि के छ तपाईँको भोलिका कदम चाहिँ, यदि प्रहरी प्रशासनले पनि केही गरेन भने के त अब यसरी नै डराएरै लुकेरै हिँड्नुपर्ने अवस्था हो अथवा तपाईँ एक्सनमा उत्रिनुहुन्छ अथवा के छ?
नै तेजेन्द्र परियार त्यसरी डराएर लुकेर हिँड्ने मान्छे नै होइन। मैले चाहिँ कसैको केही चोरी डकैती ढाँटी बाटी केही गरेको छु भने हुन्छ, मैले अहिलेसम्म कसैलाई केही पनि भनेको छैन। सबैको कुरा अन्याय सहेर अहिलेसम्म तेजेन्द्र परियार जतिको छोरो भाइरल भएर तेजेन्द्र परियारले जति गाली सहेर दुनियाँको चाहिँ तेजेन्द्र परियार सुँगुरदेखि बुङ्गुर भएर बाँचेको तेजेन्द्र परियार हो। तर पनि छोराछोरीलाई संरक्षण गरेर बसेकै छ। दर्शकले माया गरेर चाहिँ दुनियाँले चाहिँ सबैले चाहिँ सचिन परियार बचाउनु पर्छ, सचिन परियार बिरामी भयो चाहिँ सचिन परियारलाई हेर्नु पर्यो। अनि सचिन परियारलाई कसले हेर्ने त? उसको फ्यामिली त छ, सचिन परियारको बाउ छ, आमा छ, सबलाई थाहा थियो है। तर अहिले आएर मलाई के भयो भने हिजो राति मात्रै 10:30 बजे राति आएर तँलाई मार्छु, तँलाई मेरो छोरालाई मार्छु भन्ने, मलाई बुढीलाई मार्छु भन्ने, त्यो मान्छे को? यदि त्यो मान्छेले आएर हामीसँग क्षमा माग्छ भने सार्वजनिक रूपमा क्षमा मगाउने हो, त्यसलाई माफ मगाउने हो, माफी। त्यसले हात कानमा हात सातेर तल माथि उठबस गरेर 3 करोड नेपालीको अगाडि माफ माग्न पर्छ। किनभने त्यसले मलाई यस्तो अपशब्द बोलेको छ, मैले अघि नै भने, मैले सबै जनताले सुन्न चाहनुहुन्छ भने तेजेन्द्र परियारको 5000 फलोवर्स छ त्यो फेसबुकमा, त्यो सब डिलिट गरेर फेरि पनि नयाँले सुन्न चाहनुहुन्छ भने तिनीहरूलाई पुरै पठाएर फेरि 5000लाई गरी गरी म 1 करोडसम्मलाई पठाइदिन सक्छु।
त्यो सबैले सुनिसक्यो, हालिसक्यो हामीले।
त्यो भोइस सुन्नुहुन्छ नि त जनताले, तेजेन्द्र परियारलाई यस्तो भएछ भनेर। तर कहिले पनि आफ्नो स्वतन्त्रलाई कसैले पनि चाहिँ आएर बिचमा आएर हनन गर्ने, त्यसलाई सिद्धाइदिन्छु, तँलाई मारिदिन्छु, त्यसको मैले त्यसलाई मान्छे चिनिया छैन को हो को होइन। आफन्तीले भने नि चलो हो त नि, आफ्नो मान्छेले मैले गल्ती गरेछु क्या त्यो माथि, अनि आएर मलाई यस्तो भन्यो भन्ने त्यो पनि हुन्थ्यो। तर त्यो नहुँदा आज दिनभरि मैले चाहिँ साइबर क्राइम पनि गएर अनि चाहिँ म टेकु हाम्रो अपराध महाशाखा टेकु हाम्रो चाहिँ भनौँ न अब टेकु भनेको सबै चाहिँ नेपालको
काठमाडौँ
काठमाडौँ भनेपछि हाम्रो एउटा राष्ट्रभित्र पर्ने सबसे ठुलो चाहिँ त्यहाँ पर्छ, हाम्रो जताततैको पनि त्यहाँ आउँछ होइन, त्यहाँ केस आउँछ। अनि उहाँले चाहिँ पुलिसले चाहिँ भन्दाखेरिसम्म उसले चाहिँ पुलिसलाई पनि धम्कायो, मेरो यस्तो ठुलो मान्छे छ मेरो ठाउँमा भनेको कुराले गर्दा
धम्काइरहेको थियो।
अझ च्यालेन्ज गरिरहेको अवस्था।
अझै च्यालेन्ज गरिरहेको अवस्था। तपाईँ सँगै हुनुहुन्थ्यो होइन, मिडिया साथी सँगै हुनुहुन्थ्यो होइन,
यसमा अलिकति थपिदिइहालेँ मैले होइन, त्यो दर्शकहरूले त्यो अडियो सुनिसक्नु भएको छैन, उसले होइन त्यो फोन गर्ने बेला पनि उसलाई तेजेन्द्रलाई फोन गर्ने बेलामा होइन म डिएसपी भनेको छ, यो प्रहरीहरूको बदनामी होइन, हामीले त्यो उल्टो मलाई थुन्न खोज्छ यार।
डाइरेक्ट पहिले पुलिसको नाम ल्यायो, नेपाल प्रहरीको। अनि
साइबर ब्युरो भोटर आइडीले त्यो सबै टोटललाई भने मैले फेरि त्यो दुईजना मान्छे ज्याङ्गो ज्याङ्गो गोरे गोरे टाइपको मान्छे थियो एउटा होइन, एउटा भोलि सुटिङ थियो, मलाई एउटा टेन्सन भयो क्या, किन नेपालमा जे गरे नि मिल्छ, तर होइन मलाई समायो भए फेरि म पनि के गर्थेँ मलाई पनि थाहा छ, तर मैले गल्ती गरेको छैन नि त।
होइन, नेपाल यस्तो छ दाइ, नै
अनि एउटा कुरो म के भन्छु भने उनीहरूले मलाई जहाँसम्म लाग्छ होइन, साइबरमा पनि सुनेन, त्यो 8 मिनट लगभग 7-8 मिनटको अडियो थियो। हनुमान ढोकामा नि, हनुमान सरी जहिले हनुमान ढोका भन्छु होइन, टेकु परिसर त्यहाँ पनि सुनेन। तर त्यहाँको प्रहरीहरूले चाहिँ होइन त्यो मान्छे फोन उसलाई धम्काउने मान्छेलाई फोन गरेर गर्दाखेरि उल्टो त्यहाँ धम्काइरहेको थियो। जब साँच्चीकै प्रहरीले फोन गर्दा चाहिँ अलिकति दस्क्यो, पोखरामा छु भनिदियो। तर त्यो होइन नि यार।
पोखराबाट बोलिरहेछ है यो
अब जस्तै अब भोलि अब होइन हामी अब सिडिओमा जाँदैछौँ हामी सबै होइन, अब सिडिओबाट कहाँ पठाउने, अब अदालतमा पठाउने होला।
भोलि सिडिओ कार्यालय
अब भोलि हामी कहाँ कहाँ जाने, अब यो तेजेन्द्र परियार सचिन परियारलाई जोगाउन हामी कहाँ कहाँ जाने त? अब हामी अब
भनेपछि जसरी हुन्छ सार्वजनिक गराउने नै, कारवाही गराउने नै सोचमा तपाईँहरू।
होइन सार्वजनिक रूपमा कारवाही हुनुपर्छ।
हाम्रो यही हो होइन। अब जस्तै होइन
के मार्ने नियत छ त? कानुनमा छ, नेपालको कानुनमा छ।
हो त,
हामी चाहिँ अदालतभित्र गएर वकालत गर्न पर्यो भने पनि कानुनले दिएको छ त मान्छे मार्न।
दुःख लाग्यो आज।
पशुपतिमा लगेर कहीँ तेजेन्द्र परियारलाई चाहिँ बलिहाल्ने हो त? के तेजेन्द्र परियारको फ्यामिलीलाई बलिहाल्ने हो त? पशुपति मन्दिर बनेको नेपालको त्यही हो त? हिजो अस्ति मात्रै चाहिँ शिवरात्रि मनाइएको छ त्यहाँ। त्यहाँ के तेजेन्द्र परियारको के सचिन परियार जन्माएर सचिन परियारलाई मैले चाहिँ लगेर मन्दिरमा चाहिँ डुराएर लगेर ल काट भनेर लगाइदिने मान्छे हो त म? तर त्यसले के भनेको छ, तेरो छोरालाई सिधाइदिन्छु, तेरो फ्यामिलीलाई सिधाइदिन्छु, त मेरो बुढीलाई रन्डी, त्यसको रन्डी हो मेरो बुढी। त्यसले चाहिँ के तरिकाले मलाई त्यो प्रश्न गरे त्यसले। मैले यो एउटा भाषा बोलेको छु, प्लिज यसमा दसौँले बिन्ती गर्छु मैले दर्शकहरूको लागि। मैले चाहिँ मलाई अति अन्याय भइसकेको छ, मलाई पहिल्यै पनि तँलाई बन्जाराले हानेर काटिदिन्छौँ पनि भनेको रेली नै हो, त्यसको रेकर्ड नहुनाको कारणले गर्दा मान्छेले बाहिर विश्वास गरेन। यो यसको रेकर्ड पुरै फुल रेकर्ड छ। त्यो बोलेको ठाउँमा हामीले भिडियो पनि काटेर चाहिँ त्यसको अपशब्दहरू मा अनि त्यसका चाहिँ आमाका गाली होइन मु यस्ता गालीहरूका अक्षरहरू अगाडि आउँदाखेरि तिनी अक्षरलाई हामीले काटेका छौँ। त्यसले शब्दै पक्ष त्यही भनेर गाली गरेका छ। यो मान्छेलाई सार्वजनिक गर्नै पर्छ। र अनि कलौटे त को होस्, त तेरो हैसियत छैन भन्छ, त भाइ तेरो हैसियत कहाँ छ हेर्लास्, ख्याल गरेर बस। मैले भन्नु केही छैन। भोलि बिहान सार्वजनिक हुँदाखेरि तेरो घर फ्यामिलीमा पनि इज्जतमा दाग नलागोस्, तँलाई सुझाव मेरो त्यो हो। मैले बोल्ने आवश्यक म चाहिँ फेरि भन्नु होला होइन दर्शकले तेजेन्द्र किन यस्तो आकर्षित भएर बोलो, यस्तो किन आवेशमा आयो भन्नु होला। तर मलाई अलिकति चाहिँ दर्शकले नै माया गरेर यहाँसम्म आएको मान्छेलाई एउटा व्यक्तिले मलाई चाहिँ रातिको 10:30 बजे फोन गरेर तेरो फ्यामिली नै सिधाइदिन्छु, त कहाँ छस्, लोकेसन बता, त फल्नु ठाउँमा छस्, के गर्दैछस् भनेको कारणले। अनि मेरी बुढीलाई पनि सौता त सौतामाथि आउने त को होस्, यो शब्द कहाँबाट आयो होइन, यो शब्दले भोलि बिहान के गर्ला त्यो पनि हेरौँला होइन। तर मैले आज चाहिँ टेकुमा गएर दिएको, मैले चाहिँ साथ लिएको मात्रै हो। दाईहरूलाई मैले त चिनेको थिएन यहाँ जिल्ला प्रशासन कार्यालय कहाँ छ, जिल्लाको चाहिँ काम के हुन्छ के हुन्छ। एउटा त माता तौन पर्यो, त्यहाँ नाम साराको छ के साराको छ यार, मोहन बस्ने, जीवन पाण्डे, भोजराज भाइ होइन, यो हाम्रो चाहिँ टिमलाई चाहिँ उसले चाहिँ दखल हानेर बोलेको छ के, त मिडियामा आइस पनि तेरो टाउको छिनाइदिन्छु भनेको छ डाइरेक्ट त्यसले। त्यो को म मिडियामा आउँदाखेरि त्यसलाई किन रिस पर्यो, मेरो रिस किन?
तर यत्रो भन्दा पनि होइन मलाई एकदम दुःखद कुरो होइन, दुःखद कुरो के छ भने होइन, हामी साइबरमा गयो, साइबरबाट टेकु परिसर पठायो,
तर तेजेन्द्र सहेर बसेको छ। साइबरले त होइन, टेकुले नि राम्रै कुरो गर्नुभएको छ, टेकुमा जाँदा राम्रो भएको छ कुरा
टेकु परिसरबाट भोलि उहाँ पठाएको अरे
सिडिओ कार्यालय
होइन, उहाँबाट एउटा ल्याउन भन्नुभएको
सिडिओ कार्यालय। अब सिडिओ कार्यालय होइन उसले डराएर त्यो भनिरहेको छ होइन, सिडिओ कार्यालयबाट भोलि कहाँ पठाउँछ त्यो नि हेर्नु छ होइन। हामी ओरिजिनल नेपालीहरू जो नेपालमै बसेर के गर्छौँ भन्ने मान्छेहरू चाहिँ होइन यस्तै समस्यामा परिरहेको छौँ, यहाँ सुनवाई हुँदैन होइन। अब भोलि अब सिडिओमा के हुन्छ होइन हेर्दैछौँ। सिडिओबाट कहाँबाट अदालत पठाउला, अदालतबाट फेरि अब जिल्ला अदालतबाट सर्वोच्च पठाउला, उच्चबाट सर्वोच्च पठाउला होइन।
नै हामीले चाहिँ यस्तो छ दाइ,
हेरौँ यो यत्रो धम्की हान्ने मान्छेलाई होइन ल हामी सहन सक्छौँ, त्यो बच्चाले गरेर सहन सक्छ, भर्खर टाउको
मेरो छोराले शुद्ध बनायो यार, मेरो छोराले शुद्ध बनायो, बच्चा बिरामी बच्चा ल्याएर बसेको छ यार, अनि
अपरेसन गरेको मान्छे गरेर सहन सक्छ, उसको बुढीले गरेर सहन सक्छ। अनि यो चिज कसैले सोचेको छ। तर एउटा कुरो के हो भने यहाँ कसैले एउटा माथिबाट फोन गरेर त्यो पनि गर्नु जरुरी छ। अब केही न केही गरेर हुन्छ, त्यो मान्छेलाई सार्वजनिक गराउने।
हुन्छ, सार्वजनिक गरौँ, कानुनी दायरामा ल्याउँ भन्ने कुरा।
गर्नै पर्छ, कानुनी दायरामा ल्याउनु पर्छ।
हस् हस्, यहाँहरूको समय संवादको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ हजुर, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।